बस्न पाइनँ, तर अब तपाईँको फिडब्याक सुन्दाखेरि प्रेजेन्टेसन एकदमै राम्रो थियो भन्ने कुरा थाहा पाएँ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अब हामी सबैजना प्रोफेसनल्स हो, पत्रकार पनि प्रोफेसनल्स हो, डक्टर्स पनि प्रोफेसनल्स हो। कुनै पनि प्रोफेसन माथि र तल भन्ने हुँदैन। सबैभन्दा पहिले त हामीले त्यो हामी बिचको त्यो सोचाइ नैलाई नै त्यहीँ अन्त्य गर्नुपर्छ। एभ्री प्रोफेसन is equal. त्यस कारणले गर्दा त्यो भावना राख्ने बित्तिकै यो हामी बिचको डिफ्रेन्सेस हटिहाल्छ। त्यस कारणले त्यसमा चाहिँ मेरो विचारमा त्यो सोचाइको कुरा हो, त्यो सङ्कुचित सोच हो। यदि हामीले आफ्नो प्रोफेसनलाई राम्रो अर्कोलाई गलत भन्छौँ भनेदेखि त्यो एकदमै गलत कुरा हो। र हामी मेडिकल एसोसिएसनमा आउनुभन्दा अगाडि हामी चाहिँ त्यो फाल्गुन 15 गते हामी निर्वाचित भयो। निर्वाचित हुनाले अब आधिकारिक रूपमा कार्यभार गऱ्यो, तर यो चैत्र 11 गतेबाट त लकडाउन सुरु भइहाल्यो। त्यस कारणले धेरै काम गर्ने अवसर नपाउँदा नपाउँदै कोभिडतिर हामी ज्यादा लक्षित भयौँ। तर हामीले चुनावमा गइरहँदाखेरि मेडिकल जर्नलिजमको बारेलाई पनि एउटा मेडिकल जर्नलिजमको बारेमा पनि हाम्रो एउटा मेनिफेस्टोमा हामीले हाम्रो कुराहरू राखेका थियौँ। त्यो मेन कुरा मेडिकल जर्नलिस्टहरूको चाहिँ ठुलो भूमिका छ भन्ने कुरा हामीलाई लाग्छ, जर्नलिस्ट एज अ होलको। तर अब हामी डक्टर्स भएकोले गर्दाखेरि मेडिकल जर्नलिस्टको मैले कुरा गरेँ, किनभने हामी सम्पूर्ण नागरिकहरू मेचीदेखि महाकाली जति पनि नेपालीहरू छौँ, सबैले हेर्ने, पत्याउने, सुन्ने भनेको पत्रिका, टेलिभिजन, रेडियो, जर्नलिजम मार्फतबाटै हो। इटालीमा यतिजना मऱ्यो, मलाई त थाहा छैन नि, म गएको छु नि इटाली, पढेको आधारमा, सुनेको आधारमा, मैले विश्वास गर्ने आधारहरू भनेको जर्नलिजमकै आधारमा हो। त्यस कारणले गर्दा यसको ठुलो मान्यता राख्छ, किनभने यसले ठुलो इम्प्याक्ट पार्छ मान्छेको सोचाइमा, विचारमा, वे अफ थिङ्किङदेखि हरेक कुरामा, बिहेभियरमा, हरेक कुरामा ठुलो इम्प्याक्ट पार्छ। बिहान मान्छे उठ्ने बित्तिकै सबैभन्दा पहिले घरमा आउँछ पत्रिका, सबैभन्दा खुल्छ रेडियो, सबैभन्दा हेर्छ टेलिभिजन, समाचार भन्ने कुरा। यो हाम्रो दिन स्टार्ट नै यो होल जर्नलिजमले हाम्रो डे टु डे लाइफलाई इम्प्याक्ट पारेर आउँछ। त्यस कारणले यसको ठुलो रोल छ जस्तो लाग्छ मलाई। र तपाईँहरूको सानो सूचना तलमाथि हुँदाखेरि त्यसले होल सिस्टमलाई उलटपुलट गर्न सक्छ। त्यस कारणले यो सूचना भन्ने कुरा धेरै इम्पोर्टेन्ट लाग्छ। अब एज अ होल जर्नलिजमबाट म मेडिकल जर्नलिजममा आउँछु। अब मेडिकल जर्नलिजमको कुरा गर्दा जसरी हामी डक्टर्सहरूको, जसरी उहाँ साइकाइट्रिस्ट भयो, म फिजिसियन भयो, उहाँ डेन्टल सर्जन भयो भने जस्तो मेडिकल जर्नलिजममा फेरि अब कोही कर्पोरेट जर्नलिस्ट होला, कोही हेल्थ जर्नलिस्ट होला, कोही क्रिमिनल जर्नलिस्ट होला, वकिलहरूको भने जस्तो। त्यसै गरिकन अब यो मेडिकल जर्नलिजम पनि नेपालमा अलिक पछिल्लो समयबाट सुरु भएको छ र त्यसले राम्रो फड्का मारेको छ। झन् यो कोभिडले त मेडिकल जर्नलिजमको इम्पोर्टेन्स, त्यसको इम्प्याक्ट देखाएको छ। हुन त त्यसले अब हामी आफै यसरी कन्जेस्टेड गरेर बसिरहेको छौँ होइन, हामी बिचमा अब यो चाहिँ हामी आफैले न्युज छाप्दाखेरि आफै चाहिँ त्यो छाप्ने अनि आफै यसो बस्ने भन्ने पनि होला। तर पनि त्यसले ठुलो इम्प्याक्ट जनताहरूलाई के गर्ने के नगर्ने भन्ने कुरादेखि लिएर त्यसले सुसूचित गरेको छ। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँ जर्नलिजममा लागे पनि, हामी मेडिकल फिल्डमा लागे पनि, हामी लाग्ने र काम गर्ने कसको लागि भन्दा जनताको लागि होइन। त्यस कारणले हाम्रो एन्ड अफ the day हामीले काम गर्ने जनताको लागि। अब के भइरहेछ भने डक्टर्स र जनताको बिचको जुन खाडल छ त्यो गहिरो गहिरो डिफ्रेन्स एकदम खाडल गहिरिँदै गइरहेको छ, हामी टाढा टाढा भइरहेछौँ। अब त्यो खाडललाई पुर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट दुई चारवटा कुराहरूमध्येमा जस्तै कि हामीले कानुनका कुरा गऱ्यौँ, हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्टका कुराहरू गऱ्यौँ, कडा कानुनहरूका कुरा गऱ्यौँ भने सबैभन्दा इम्पोर्टेन्ट रोल चाहिँ मेडिकल जर्नलिस्टकै हो। आज मेडिकल जर्नलिजममा ले चाहेको खण्डमा डक्टर र पेसेन्टको रिलेसनसिप एकदमै सुमधुर एउटा विश्वसनीय ढङ्गमा अगाडि बढ्छ। यदि मेडिकल जर्नलिजमले चाहेको खण्डमा डक्टर्स र रिलेसनसिपको खाडललाई झन् ठुलो अग्लो बनाइदिन सक्छ। त्यस कारणले गर्दा मेरो मेडिकल एसोसिएसनको तर्फबाट चाहिँ सबै मेडिकल जर्नलिस्ट साथीहरूलाई चाहिँ मेरो एकदमै अनुरोध के हो भनेदेखि तपाईँहरू हामीहरू सबै मिलेर एटलिस्ट अहिलेको भएको जति पनि अविश्वासहरू छ, चाहे त्यो जर्नलिस्टहरूप्रति, चाहे त्यो डक्टर्सहरूप्रति र जुन के भन्छ हाम्रो नेपाली जनताहरूप्रति भएको अविश्वासको कुराहरू छ, तपाईँ र हामी मिलेर त्यसलाई पुर्नै जरुरी छ। होइन भनेदेखि त्यसको मूल्य तपाईँ हामी दुईले चुकाउनुपर्छ। अब किनभने एन्ड अफ the day त भोलि म पनि एउटा कन्ज्युमर नै हो नि, म पनि भोलि बिरामी पर्न सक्छु, मलाई पनि त्यो हस्पिटल चाहिन्छ, त्यो हस्पिटल तोडफोड होला, अर्को चिज होला, त्यो होला। यो चिजलाई हामीले यदि सुरक्षित राख्नु छ, व्यवस्थित गर्नु छ, यसलाई अझ फ्लरिस गर्नु छ भने त्यो हाम्रो दायित्वभित्र पनि पर्छ। त्यस कारणले गर्दाखेरि मेरो अनुरोध चाहिँ के हो भने कुनै पनि न्युजहरू सम्प्रेषणहरू गर्दाखेरि त्यसको भोलि आउने तपाईँले लेख्दाखेरि एउटा भाषा, एउटा लाइन, एउटा शब्द होला, तर त्यसले पार्ने इम्प्याक्ट भोलि एउटा त्यो पढिरहेको मान्छेले त ए त्यो डक्टर, त्यो हस्पिटल त खराब रहेछ अथवा त्यो डक्टर खराब रहेछ, न्युज कसरी आउँथ्यो भने अहिले पनि केही केही आउँछ। म पनि सबै डक्टर ठिक छ भन्दैन, सबै पत्रकार पनि ठिक हुँदैन, सबै डक्टर पनि ठिक हुँदैन, सबै प्रोफेसनल ठिक हुँदैन। हरेक प्रोफेसनमा कोही न कोही छिटपुट फटा मान्छेहरू हुन्छ।
तर ती दुई चारजना फटाको कारणले गर्दा होल प्रोफेसन बदनाम हुन्छ, होल जर्नलिजम बदनाम हुन्छ, होल मेडिकल फ्रेटर्निटी बदनाम भएर आउँछ। अब त्यो चिजलाई हामी पनि एज अ मेडिकल एसोसिएसन त्यस्तो खराब डक्टर्सहरूलाई हामी पनि बुइमा बोकेर हिँड्दैनौँ। तिनीहरूलाई पनि कारवाही हुनुपर्छ, सजायको दायरामा ल्याउनुपर्छ, तिनीहरूलाई पनि ठिक गर्नुपर्छ भन्ने हाम्रो पनि कुरा हो भने तपाईँहरूले पनि त्यस्तो जर्नलिस्टहरूलाई छुट्याउनै पर्छ, किनभने त्यसले गर्दाखेरि होल तपाईँहरूलाई पनि बदनाम हुन्छ, हाम्रो फ्रेटर्निटी पनि बदनाम हुन्छ, त्यो इम्पोर्टेन्ट छ। र अब त्यस कारणले गर्दाखेरि हामीले के भने पत्रिका पढ्यो, डाक्टरको लापरवाहीले अहिले भर्खरै मृत्यु भएको हुन्छ, डक्टरको लापरवाहीले मृत्यु, इन्भेस्टिगेसन भएको छैन, प्रमाणित भएको छैन, डक्टरको लापरवाहीले मृत्यु। अब त्यसको हेडलाइनले के इम्प्याक्ट पार्छ भोलि बाई the time त्यो अदालतमा जान्छ। जस्तै ल मृगौलाको काण्डको कुरा गरौँ, जुन चितवनको काण्डमा अब के भन्छ मानव बेचबिखनको मुद्दा चलाइएको छ। त्यो डक्टरले त्यहाँ काम गर्दाखेरि मान्छे नै बेचेर इन्डिया त पुर्याएको छैन होला। भोलि गएर अदालतमा विचाराधीन छ, भोलि गएर डक्टरको दोषी रहेछ भने ऊ जेलमा जाओस्, फाँसीमा चढोस्, त्यसमा हामीलाई कुनै गुनासो छैन। तर बाई the time भोलि ऊ यदि निर्दोष रहेछ भने बाहिर आएर ऊ समाजमा त कसरी ऊ समाजमा फेरि फर्किन्छ, उसको बिरामीका मान्छेले के भन्ने, समाजले छरछिमेकीले के भन्ने भन्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो विचारमा डक्टरको लापरवाहीले अथवा अस्पतालको लापरवाहीले मर्यो भन्ने बित्तिकै इम्प्याक्टले भोलि त्यसको होल करियरसँग जोडिएको कुराहरू हुन्छ। त्यस कारणले त्यसलाई कसरी गर्ने भन्ने कुरा हो। अब यसमा हामी हाम्रो कार्यकालमा आइसकेपछि हाम्रो एकदमै ठुलो चाहना र one of the major मेनिफेस्टोको कुरा के हो भने the relation between medical journalist र डक्टर्सलाई हामी एउटा नाइस हार्मोनीमा अगाडि बढाउन चाहन्छौँ, नम्बर एक। नम्बर दुई, त्यसको लागि अब प्रेस काउन्सिललाई धन्यवाद, यो सुरुवात हो। हामी के चाहन्छौँ भने एउटा त प्रेस काउन्सिल मार्फत पनि हामी विभिन्न अगाडि कार्यक्रम गर्नुलाई, दोस्रो चाहिँ नेपाल मेडिकल एसोसिएसन आफै पनि प्रोएक्टिभ भएर अगाडि आएर मेडिकल जर्नलिस्ट साथीहरूलाई विभिन्न कार्यक्रम मन्थली हुन्छ कि कसरी हुन्छ, हामी त्यसको एउटा कार्यविधिहरू बनाएर वर्कसपहरू अगाडि बढाउन चाहन्छौँ। त्यसमा चाहिँ त्यसले चाहिँ के गर्ने हो भने हामी बिचमा भएका डिफ्रेन्सेसहरूलाई त्यसले हामी बिचमा भएका जे जे डिफ्रेन्सेस छ त्यसलाई त्यसले पनि पुर्दै पनि लान्छ र हामीले एकअर्कालाई स्ट्रेन्थेन गर्दै लिएर जाने, क्यापासिटी बिल्डिङ गर्दै लिएर जाने हो। जस्तै अहिले दिपकजीले भन्नुभयो, उहाँको प्रेजेन्टेसन हेरेर उहाँले दुईवटा कुरा सिकेर जानुभयो नयाँ कुरा भने हरेक त्यसले त हामीले हाम्रो होल प्रोफेसन करियरमा हामीलाई पलिस गर्ने हो नि, एउटा जुत्तालाई जति घोट्यो त्यति टल्किने हो नि, होइन? त्यस कारणले गर्दा हामी सिक्नको लागि हामी मेडिकल पर्सन्सहरू पनि आज जति मैले सिकेँ, we always practice, किनभने हामीले त अपार छ यो के भन्छ ज्ञान भन्ने कुरा। त्यस कारण एकले अर्कालाई सिकाउँदै, एकले अर्कालाई हार्मोनी गर्दै, रिलेसन राम्रो बिल्डअप गर्दै अगाडि बढ्नको लागि चाहिँ मेडिकल एसोसिएसन एउटा वर्कसपहरू बनाएर अगाडि हामी लिएर आउँछौँ। यो बिचमा कोभिड आउने बित्तिकै हामीले धेरै चिज गर्न पाएन, जुन चाहिँ भिडभाड गर्ने, अल्दो हामीले अनलाइनबाट थुप्रै कार्यक्रमहरू ट्रेनिङहरू गऱ्यौँ। तर हामी के चाहन्छौँ भने मेडिकल जर्नलिस्ट साथीहरू हामीसँग मिलेर विभिन्न कार्यक्रमहरू अगाडि लिएर आउँछौँ। आज एउटा सानो मेन्टल हेल्थ भनेको त एउटा स्मल फिल्ड भयो नि, मेडिकल फिल्ड त यति ठुलो छ होइन, दुनियाँ टाउकोदेखि पैँतालासम्म दुनियाँ फिल्डहरू छ जुन हामी डक्टरले त मैले त मेन्टल हेल्थको बारेमा मैले डायग्नोसिस ट्रिटमेन्ट राम्रोसँग गर्न सक्दिनँ, उहाँले मेरो फिल्डको गर्न सक्नुहुन्न भने जर्नलिस्ट साथीहरूलाई पनि त कति चिज थाहा छैन भने हामी त्यो चिजमा कसरी तपाईँलाई सपोर्ट गर्न सक्छौँ, ट्रेन गर्न सक्छौँ, हेल्प गर्न सक्छौँ, त्यसमा हामी तयार छौँ। त्यसको लागि हामी मिलेर जानेको औचित्य किन पनि छैन भने तपाईँको प्रोफेसनलाई पनि राम्रो बनाउन, हाम्रो प्रोफेसनलाई पनि राम्रो बनाउनलाई नमिलिकन उपाय छैन। त्यस कारणले र यो फेरि तपाईँ हाम्रो लागि मात्र होइन कि जनताको लागि हो कि र हामी बिचको रिलेसनको लागि। त्यस कारणले यसको लागि चाहिँ अब मेडिकल एसोसिएसनले कार्यक्रम लिएर आउँछ। त्यसको लागि अहिले भर्खरै म बस्दा बस्दै मैले यहाँ प्रकाश दाले तपाईँहरूको सबै फोटो के अरे फोटो खिच्न लगाएर नम्बरहरू यो भएको पनि लिन आँटेको, किनभने कतिजनाको हामीसँग नम्बर होला, कतिजनासँग नम्बर नहोला। तपाईँहरूको फेरि हामीलाई साथ सहयोग चाहिएला, तपाईँहरूसँग फेरि हामी कन्ट्याक्ट गरेर कसरी ज्यादाभन्दा ज्यादा मेडिकल जर्नलिस्टलाई इन्भल्भ गराएर त्यो कार्यक्रम गर्न चाहन्छौँ, त्यो गराउन चाहन्छौँ, हामी गर्छौँ त्यो। र प्रेस काउन्सिललाई धन्यवाद पनि दिन चाहन्छु। यस्ता कार्यक्रम आगामी दिनमा पनि होस्, विभिन्न सब्जेक्ट्सहरूमा होस् होइन। र कोभिडको ड्युरेसनमा हेल्थ जर्नलिस्टहरूले गर्नुभएको जुन दायित्व कामहरू गर्नुभएको छ त्यसको लागि चाहिँ एकदमै म एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु मेडिकल एसोसिएसनको तर्फबाट पनि, किनभने फ्रन्ट लाइनरमा डक्टर्सहरू मात्र नभएर मेडिकल जर्नलिस्टहरू, पुलिसहरू, सबै थुप्रै मान्छेहरूले अगाडि बसेर काम गरिरहेको छ। त्यस कारणले तपाईँहरू पनि एज अ फ्रन्ट लाइनर अगाडि बसेर जुन तरिकाले काम गर्नुभएको छ तपाईँहरूलाई पनि मेडिकल तर्फ एसोसिएसनको तर्फबाट मुरी मुरी धन्यवाद। र आगामी दिनमा यसलाई सुरुवात मात्रै मानौँ, एटलिस्ट अब अर्को टेन्योरको त थाहा छैन, मेरो टेन्योरमा चाहिँ, हाम्रो टेन्योरमा चाहिँ हामीले 3 वर्षमा मेडिकल जर्नलिस्ट र मेडिकल डक्टर्सको रिलेसन चाहिँ एकदमै राम्रो बनाउन म लागि पर्छु र तपाईँहरूबाट त्यसको लागि साथ पाउँछु भन्ने मैले अपेक्षा राख्छु। धन्यवाद।